र अहिलेको लागि चाहिँ सबैजनालाई एकदमै यो एज भनेको चाहिँ हामीले रमाइलो पनि गर्ने हुन्छ नि, यो टाइम हाम्रो फेरि रिकल हुँदैन, तर यही टाइममा हामीले इन्जोय गर्ने र यही टाइम हो हामीले सिरियस हुने पनि। र तपाईँहरूलाई हेर्दाखेरि आफ्नै प्लस टू, ब्याचलर, मास्टरको डेजहरू याद आयो। Welcome भनोस् या फेयरवेल डेमा पनि एकदम एक्साइटेड भएर हामी डान्स प्रोग्रामदेखि जेमा पनि लागि पर्थ्यौँ र जुन चाहिँ जुनुन आज यहाँ पनि देखेँ र यो जुनुन लास्टसम्म पनि भइरहोस्, लाइफ टाइमभरि पनि भइरहोस्। र भदौ 21 गते के हो? Okay, thank you so much.
अस्सलामु अलैकुम टेक्सास। एक सच्चा मुसलमान, मुससल इमान, गर्दन कट्छ काट तर भिख बर्दाश्त गर्दैन। रावायण, रावायण कहिले अरे? पुगेन, यो एनर्जीले पुग्दैन है। रावायण कहिले? भाद्र 21 गते। रावायण, रावायण। Thank you so much.
यसै गरी मैले अघि नै पनि भने, म उहाँलाई धेरै सम्मान गर्छु, किनभने उहाँको मुभी मैले अहिलेसम्म छोडेको छैन, धेरै मुभीहरू हेरेको छु र धेरै मुभीमा कहिलेकाहीँ यस्तो मुभीहरू आउने बेलामा दुःख पनि दिने गर्छ। मैले अघि नै पनि भनेको थिएँ, हामीले सम्हालिन्छ मन को कोले हेरेको थियौँ, एकचोटि हात उठाउनुहोस् त। धेरैले हेरेको छ है सम्हालिन्छ मन। सम्हालिन्छ मन मुभीमा नै उहाँले के प्रुभ गर्नुभएको थियो भने नेपाली मुभी पनि अरू हिन्दी भनौँ इङ्ग्लिस भनौँ अरूभन्दा कम छैन, नेपाली मुभीले पनि इन्टरनेसनल ठाउँ भनेको कहीँ बाहिर विदेश गएर मुभी सुटिङ गर्न सक्छ भनेर मलाई जहाँसम्म लाग्छ मुभीको 100% फ्रेममा 80% चाहिँ युकेमा सुट भएको जस्तो लाग्छ मलाई। युकेमा गएर सुट गरेर नेपाली मुभीलाई यहाँसम्म ल्याउन ठुलो भूमिका खेल्नुहुने आदरणीय डाइरेक्टर सुदर्शन थापा सरबाट पनि केही शब्द सुनौँ न त, होइन? एकचोटि उहाँको लागि जोरदार ताली दिउँ त टेक्सस।
Yes, thank you. Hello, Texas. Hello, Texas. Hello, Texas. तपाईँहरूको र मेरो सम्बन्ध पनि अचम्मकै छ है। तपाईँहरूको हरेक यस्तो यो किसिमको welcome and felicitation प्रोग्राममा म आउँछु र मेरो मुभी हेर्न तपाईँ जहिले पनि आइरहनु भएको छ। लास्ट टाइम पनि हाम्रो भेट भएको थियो यस्तै प्रोग्राममा पनि अनि हलमा पनि, राइट? अब पनि फेरि हामी यस्तै प्रोग्राममा पनि भेटिरहेको छौँ। फेरि कहिले भेट्दैछौँ हामी? कहिले? भदौ 21मा के हुँदैछ? आउनुहुन्छ नि सबैजना? हेर्नुहोस् है, तपाईँलाई रामायण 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 भनेर रामायण भनेको के जस्तो लागिरहेको होला नि है? रामायण पढ्नु भएको छ? रामायण हेर्नु भएको छ? रामायण सुन्नु भएको छ? तर रामायण छैन। रामायण सुनेको पनि छैन, पढेको पनि छैन, हेरेको पनि छैन है। अब भदौ 21 गते सुन्नु पनि हुन्छ, हेर्नु पनि हुन्छ, पढ्नु पनि हुन्छ। कहाँ पढ्नुहुन्छ? थिएटरमा, राइट? ल भन्नुहोस् त, तपाईँहरूभित्र राम छ कि रावण छ? भन्नुहोस् त, तपाईँहरूभित्र राम छ कि रावण छ? रामको माया, रामको सीताप्रति माया मात्र माया हो, रावणको माया चाहिँ माया होइन। रावणले चाहिँ माया गर्न पाउँदैन सीतालाई। हो, यसपालि हामी रामको कथा होइन, रावणको कथा। रावणले कसरी आफ्नो प्रेम गर्छ, रावणले कसरी आफ्नो प्रेमको लागि लड्छ भन्ने कुरा चाहिँ सिनेमामा देखाउन खोज्दैछौँ। र पक्कै पनि तपाईँहरूलाई यो एउटा इन्ट्रेस्टिङ फिल्म लाग्छ होला, गएर हेर्नु होला। पक्कै पनि तपाईँहरू आउनुहुन्छ हाम्रो हलमा, यसरी नै भेट हुन्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूको उज्जवल उज्जवल भविष्यको लागि धेरै धेरै रामायणको टिमबाट धेरै धेरै शुभकामना। तपाईँहरू आफ्नो पढाइ राम्रो गर्नुहोस्, राम्रो फ्युचर बनाउनु होला। र लास्टमा भदौ 21 गते के छ अरे? भदौ 21 गते तिज छ। भदौ 21 गते तिज छ। त्यही तिजको दिन के छ? रा वा ये न रामायण। हस्, thank you, thank you so much.
Thank you.